सिर्जन यता हेर, ए बिरामी भएको छ आज मेरो छोरो हो है, आज बिरामी भएको छ है, भाइरल लाएर है। ल आराम गर्नुहोस्। ल अब म यहाँबाट अफिसतिर अब लाग्ने क्रम भयो।
सानो कुरामा ठुलो चाहिँ त्यो अर्काले गरेकोमा चाहिँ रिस नउठ्ने।
के गरिरहेछ यिनीहरू? हजुर र नाति गफ गरिरहेछ त। पर्दा राम्रोसँग खोल्दिनँ, उज्यालो आउँछ नि। के यस्तो थुनिया जस्तो गरेर राखेको। ल हाई हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। आजको मौसम पनि हिजोदेखि उ छ र भिडियो पनि मैले अलि त्यति बनाएको पनि छैन। ल आज चाहिँ बनाउने सुरु गरेको छु र यो अगाडिको भिडियो कस्तो लाग्छ हेरौँ। मैले भिडियो एडिट पनि गरेको छैन, कति दिन भइसक्यो, लगभग हप्ता दिन भइसक्यो मैले भिडियो अपलोड गरेको छैन। आज चाहिँ भिडियो बनाउँछु, तर यो भिडियो पनि कमसेकम 2-3 दिनपछि मात्र आउँछ होला। बाँकी रहेको I hope मेरो च्यानललाई सब्सक्राइब गर्ने होला। र मैले अलिकति म पनि युट्युबबाट अलिकति हल्का टाढा, किनभने कामलाई पनि डिस्टर्ब भएको हुनाले युट्युबबाट पनि अलिकति टाढा, तर कन्टिन्यू गर्छु, तर 2-3 दिनपछि मात्र भिडियो हाल्छु। अब बाँकी रहेको यही हो मेरो कामधाम। आज अस्तिको चाहिँ मेसिनको ब्यारेल, स्क्रु ब्यारेल भन्छ, अब ब्यारेलभित्र स्क्रु हुन्छ, स्क्रु भाँचेको हुनाले फेरि म त्यसलाई रिपेयरको लागि त्यहाँ अगाडि बनाएर दिएको छु। अब त्यहाँ जान्छु, जाउँ हामी पनि हेरौँ कसरी बनाउँछ, हामी पनि तपाईँलाई भिडियोमा देखाउँला। बाँकी यही हो, लगभग खानपिन खायो, कफी खाएँ, टन्न पेट टन्न झिब्रो जान्न। ल जाउँ अब यहाँबाट निस्कौँ अब हामी। घरबाट बाहिर निस्किने बित्तिकै बाइक हातमा आउने बित्तिकै फिलै अलग्गै हुन्छ क्या, मजा चाहिँ मजा आउँछ। त्यसमाथि गोप्रो बोकेर, गोप्रोभन्दा अब त एक्सन क्यामेरा लिएर हिँडेर राइड गर्न चाहिँ मजा चाहिँ मजा आउँछ क्या। तर यो समय नभ्याएको हुनाले अलिक गाह्रो क्या मान्छेलाई। मलाई पनि त्यही अवस्थामै छु, समय नमिलेर गाह्रो। यो ड्युटी छोयो क्या हट्याङ्गै। जय बजरङबली। यो हो क्या ट्राफिक रुल्स भनेको। तर एउटा चाहिँ यहाँ नम्बर हेर्दा हुन्छ 3292, मै हुँ भन्छ यार, जेब्रा क्रसिङमा गएर बसिरहेछ। रुल्स नतोडौँ केटा हो, रुल्स नतोडौँ, बिस्तारै जाउँ, इन्जिन हो पुऱ्याइदिइहाल्छ। पहिला पहिला साइकल हुँदाखेरि मेहनत बढी लाग्छ भनेर स्पिड कुदाउँछ, अब त इन्जिन हो, आरामले पुग्छ घर, हतारिनु पर्दैन, चाहे जेसुकै अर्जेन्ट काम होस्। यो हो नि पहिला। अब चाहिँ यतापट्टि आयो भने चाहिँ लाइसेन्स गयो, अब रुल्स मान्नुपर्छ क्या। ल जाउँ अब त्यहीँ नजिक आउनु लाग्यो, अब जान्छु, हेरौँ। ल आइपुग्यो, अब यसको ब्यारल बनाइरहेको पनि छ होला। गल्यो आलम खै आलम। ल यही भाँचेको। आहा ल एक कप चिया खान्छु, त्यसपछि आराम गरेर बस्नु पऱ्यो। I think अब आज पानी पर्ला जस्तो छ 1-2 घन्टापछि, हो कि होइन? खान्छ। ल अब यसले बनाइरहेको छ, यहाँ रेडी हुँदैछ। जस कहाँसम्म पुग्यो?
अहिले टाइम लाग्छ,
अब त फाइनल, अब त टाइम लाग्छ होला पनि होइन?
अहिले टाइम लाग्छ अलिअलि।
यति भएपछि अस्ति पनि यही टुट्यो, यसको यतापट्टि टुट्यो, यताबाट अगाडिबाट होइन, यहाँबाट टुट्यो। अब यो यहाँ होल्डिङ हुन्छ, यहाँ टुट्छ होला मेरो विचार।
के गर्ने, नयाँ मगाउनु पर्छ नि फेरि।
यहाँ कुनामा होल्डिङ गरे अब यहाँ आएर टुट्छ, क्र्याक हुँदै जान्छ। यो त अब होइन हुन्छ नि।
तातो रहेछ।
अब यसको लागि नयाँ चाहिँ अर्डर दिइसकेको छ, नापनुप गरेर। अब बाँकी रहेको यो छ नि होइन त। ओइ ढाका इधर हेर, ओइ कमल, ओइ कमल, ओ कमल प्रकाश, ये जब भी ये भिडियो देखाता हूँ ना, ये देखता ही नहीं।
कोही बात नहीं।
हिन्दी भाषाबाट बोल्नुपर्छ होइन त।
ल ल।
ल अब ठिक है, काम त बेहतर गरेर आएन बस। यो त यति नै भन्नेकै राम्रो, खुसी लाग्छ भाइहरूले, किन सानै उमेर छ, सानो उमेरदेखि काम गर्न थालेछ, अब बाँकी रहेको यो रेडी भयो, अस्ति भाँचेको पनि खतम भयो। अब बाँकी रहेको यहाँ चाबी गाँठ फेरि बनाउँछ। अब भोलि भयो, भोलि 9 बजीसम्म तयार भइसक्छ होला म आउन्जेलसम्म त। तर म भोलि सिधै अफिस जान्छु, त्यहाँ ब्यारेल गर्नु चाहिँ यिनीहरूले मलाई फोन गरेर ल्याउँछ। यति काम सकेपछि आनन्द। अब यहाँबाट निक्सौँ, अब घर जाउँ। आज अन्डा चिउरा भुटुन खाएको होइन त, देखाउन पाए त एकदम गजब हुन्छ। अब यहाँबाट निक्सौँ म। ओके बाई। ल अब निक्सौँ। ल आजको दिनमा अब काम कम्प्लिट भयो। अब भोलि गएर म त्यो फिट गर्छु। अब बाँकी रहेको अब म घरतिर जानु पऱ्यो। बस्दा बस्दा नि कहिलेकाहीँ काम नभए पनि थकित हुँदो रहेछ क्या। ल अब पानी पनि मजाले परेको छ आजको दिन, सडक हेरेर थाहा हुन्छ नि पुरा पानी पानी भएको छ। ल अलिअलि त छिटो छिटो त आइरहेको छ यो, तर आधी घन्टासम्म चाहिँ पर्दैन कि हेरौँ। ठन्डा, एकदम ठन्डा, दिनभरि गर्मी, गलादेखि पसिना आएको आए आएको आए आएको आए, फाइनली गएर चाहिँ अहिले पानी रोकिएको छ। अब यहाँबाट निक्सौँ, सकेसम्म निक्सौँ। यो ठाउँ ठाउँमा रेड लाइट भइदिएर गाह्रो क्या घरसम्म पुग्नलाई। यो फेरि मान्छे क्रस गर्ने बेला चल्छ, कति सेकेन्डको छ, धेरै लामो सेकेन्ड। ए हे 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 हे। ल यो पानी परेपछि यस्तो जाम हुन्छ, यस्तो जाम हुन्छ, आमा कुरै छोडिदिनु। यो ठमेल चोकको झन् उहाँसम्म त्यो दरबार मार्गसम्म पुरै जाम हुन्छन्। अब त्यहाँबाट नि उता कति जाम हुने नि हो थाहा छैन, कति पाउने हो। तर ललितपुर पुगेपछि अलि जामै कम हुन्छ। अहिले अब अफिस टाइम, अब पानी रोकिएर घरतिर फर्किने मान्छेहरू धेरै हुन्छ नि, त्यही भएर। पानीको जलमल्ल भएको छ यतातिर त। 2-3 घन्टा के पानी पऱ्यो, अझ 4-5 घन्टा पानी पर्दा के हालत होला त। झन् यो भिडभाड हुने जग्गा हो यो ठाउँ। यो आमामामामामा सुन्धाराको हालत यस्तो छ। हुन त पहिल्यैदेखि नै छ यतातिर त पानी जामै हुन्थ्यो यो एरियामा, किनभने यसलाई यो पिच गर्दाखेरि अलिकति मिलाएको छैन क्या, त्यही भएर। अब जाम चाहिँ यहाँ हो क्या पाउने भनेको। यो जाम मेरो बिचरा तल त्रिपुरेश्वरदेखि नै जाम छ यो। अलिअलि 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 गरेर सर्छ। अब यो मलाई चाहिँ शङ्का लाग्छ है, त्रिपुरेश्वरकै जाम हो कि अथवा यहीँबाट यो टर्निङ पोइन्टमै जाम भएको हो सुन्धाराको। आखिर त्यो जाम त्यहाँबाट भएको होइन, आर्मी हेडक्वार्टरको खै के स्पेसल रहेछ भित्र, के प्रोग्राम अथवा केही फङ्सन कसैको केही होला होइन, त्यही भएर त्यो त्यहाँनिर चाहिँ बाइपास गर्नको लागि चाहिँ जाम त्यति भएको रहेछ सुन्धारानिर। आखिर आखिरी खै त्रिपुरेश्वरमा जामै रहन्छ। अब चाहिँ यो जाम यहाँ चाहिँ हुन्छ है पक्कै नै 100%। यो जाम चाहिँ 100% हो, किनभने यो थापाथलीको चोकको जाम हो यो। त्यति सजिलो छैन यता खुर्रो खुलेर लुत्त छिर्यो भने छिर्यो, सिधा रेखाबाट लुत्त छिर्यो भने चाहिँ लाइसेन्स गयो, लाइसेन्स गयो। ल त भिडभाडै छ त हो पानी परेको बेला पनि यतातिर त चहल पहल है छ अलिअलि भए पनि चहल पहल छ। तर मङ्गल बजारभित्र चाहिँ सपिङको लागि चाहिँ चहल पहल चाहिँ टन्नै छ। यता हेर, मेरो छोरोलाई भाइरल लाग्यो है, ज्वरो आयो है, मेरो सुनु फुनुलाई। अब म्याडम यहाँ बस्दैछ मस्तले। आज हेर मेरो ड्युटी छोडे कस्तो चित्त दुख्छ है, कहिलेकाहीँ यस्तै हुन्छ घर आएपछि। अब ल यो भिडियोलाई म भोलि फेरि कन्टिन्यू गर्छु। अब बाबुहरूसँग एकछिन रमाउँछु, बस्छु आफ्नो फ्यामिलीसँग, गफसफ मार्छु।